जनप्रतिनिधिहरूलाई यो प्रविधि सम्बन्धी जानकारी दिँदा यसले व्यक्तिगत रूपमा र संस्थागत रूपमा कामलाई सजिलो र छिटो छरितो बनाउन सक्छ भन्ने हाम्रो सुरुमा बुझाइ थियो। हामीले सुरुमा कार्यपालिकाको चाहिँ बैठकहरू सञ्चालन गर्दा पनि प्रविधि सम्बन्धी जनप्रतिनिधिलाई निम्न ज्ञान भएको चाहिँ महसुस गरेका थियौँ। एकपटक हामीले यसको बेसिक चाहिँ सामान्यतया मोबाइल, ल्यापटप न्यूनतम कसरी सञ्चालन गर्ने भन्ने खालको ढङ्गले हामीले 3 दिनको चाहिँ तालिम दियौँ र त्यसपछि यसमा अलिकति जानकारी प्राप्त भइसकेपछि र अलिकति यसमा थोरै कुरा सिकेर अभ्यस्त भइसकेपछि पछि हामीले नगरपालिकाको तर्फबाट नगरका 14 वडा अध्यक्षलाई ल्यापटप पनि वितरण चाहिँ गर्ने खालको काम गऱ्यौँ।
सुरुमा त सूचना प्रविधि हामीले के हो कस्तो हो सुरुमा गर्दाखेरि हामीलाई नै थाहा थिएन जस्तो महसुस भयो, के हो कस्तो हो भन्ने खालको भयो। केही केही कुरा थाहा पाउँदा पनि अझ के रहेछ त भन्ने खालको बुझ्न पाए राम्रो हुन्थ्यो भन्ने खालको सर्वप्रथम त हामी आफैलाई भयो। पालिकाका जनप्रतिनिधि त कुनै फाटबाट पनि आएको छैन हामी। त्यो भएका कारणले हामीले सूचना प्रविधि साँफेबगर नगरपालिकाले सूचना प्रविधिको सुरुवात गर्यो भने
सिक्ने अवसर पाएका थियौँ। यो अवसर पाएकोमा हामी आफै नै खुसी छौँ। उहाँले हामीलाई पहिले चाहिँ खोल्न पनि वडा अध्यक्षहरूले जानेका थिए, खोल्न यसरी खोल्नुपर्छ भन्नेदेखि लिएर अब त्यसलाई चाहिँ हामीले टाइपिङ गर्ने कुराहरू र चाहिँ त्यो पेनड्राइभ हाल्ने कुराहरू अनि त्यो के अरे अर्को हामीलाई त्यो फाइल बनाउने कुराहरू अन्य कुराहरू हामीलाई चाहिँ त्यो सिकाएको थियो।
14 वडामा हामीले डिजिटल साक्षरता गर्ने र 14 वडाका वडा अध्यक्षलाई सूचना प्रविधि केन्द्र संयोजक छ, उहाँले तालिम पनि दिएर हामी जिरोबाट ल्यापटप चलाउन नसक्ने, अझै पनि हामीलाई धेरै आएको छैन, तैपनि हाम्रो वडा अध्यक्षज्यूहरूलाई पनि 5 दिने तालिमले धेरै हामीले यो तालिम पाइसकेपछि अहिले ल्यापटप चलाउने कतिपय वडा अध्यक्ष चिठी पनि टाइप गर्ने सम्मका पनि भएका छौँ। हामी अब केही जनप्रतिनिधिहरूको पनि प्रगति भएको छ।
धेरै प्रगतिमा पनि जानुभएको छ। कतिपयले अझै त्यही पनि अब गाह्रो भएर अलिकति त्यही अवस्थामा पनि छ। अर्कोतर्फ तपाईँले यो नगरपालिकाकै नेटको अवस्था देखिहाल्नुभयो। अहिले ल्यापटपबाट नभएर चाहिँ मोबाइलबाट गरिरहेको छौँ। अनि हामीले उहाँहरूलाई ल्यापटपमा वितरण गरिसकेपछि साँफेबगर नगरपालिकाको 14 वडामा सबै ठाउँमा नेट चल्दैन र उहाँहरूको तेस्रो माग भनेको अब नेट चलाउने बनाउनु पर्यो कुनै न कुनै विधिबाट भन्ने भयो। र यसले हामीले यसको 14 वडाको सर्वे गरेर हामीले नेट कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने खालको गऱ्यौँ दोस्रो चरणमा। र हामीले गत वर्ष नै सबै वडामा चाहिँ नेट सुचारू गर्नको लागि अरू इक्विपमेन्टहरू राख्ने भन्ने खालको निर्णय गरेर टेन्डरको प्रक्रिया अगाडि बढाउन लाग्दा लकडाउन भएको कारणले त्यो कामलाई हामीले पूर्णता दिन सकेनौँ। त्यसैले स्थिति अलिकति सहज हुँदै गयो भने सबैभन्दा पहिला हामी सबै वडाहरूमा त्यो नेट चाहिँ सुचारू गर्न चाहिँ लागिरहेका छौँ।